गरौँ ल। सबैलाई एकदम हार्दिक स्वागत छ हाम्रो म्याथमेटिक्सको ब्रिज कोर्सको क्लासमा। र हामी पढ्दै थियौँ कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टर। र हिजो हामीले केही फर्मुलाहरू विषयमा हेरेका थियौँ, प्लस दुईटा क्वेसन पनि हामीले गरेका थियौँ। अब आज हामी अघि बढ्छौँ। आज हामी धेरै अलिक क्वेसनहरू गर्छौँ। मलाई लाग्छ आज हामीले यो च्याप्टर पनि सकाउन सक्छौँ अलिक फटाफट गऱ्यौँ भने, होइन? ल, यो क्वेसन चाहिँ एउटा हेर के भनिराखेको छ। The time by which a sum of money would double itself at 10% per annum भनेर सोधिराखेको छ। हेर, यो क्वेसनमा के भनिराखेको छ भने तिमीहरूले ब्याङ्कमा गएर सर्टेन पैसा जम्मा गर्यौ रे। सर्टेन पैसा जम्मा गरिसकेपछि त्यो पैसा डबल हुनको लागि कति टाइम लाग्छ भनेर सोधिराखेको छ। डबल भनेको के हो? तिमीहरूले मानिलिऊ 100 रुपियाँ जम्मा गर्यौ भने त्यो 100 रुपियाँ चाहिँ 200 रुपियाँ हुन्छ। त्यो 200 रुपियाँलाई हामी के भन्छौँ? एमाउन्ट भन्छौँ। के भन्छौँ? एमाउन्ट। भन्नुको मतलब एमाउन्ट चाहिँ 2 टाइम्स प्रिन्सिपल हुनको लागि, डबल हुनको लागि टाइम कति लाग्छ भनेर सोधेको छ। अनि रेट दिएको छ 10% पर एनम। अब यो क्वेसनमा तिमीहरूले ध्यान दिएर हेऱ्यौ भने यहाँ सिम्पल इन्ट्रेस्ट पनि भनेको छैन, कहीँ कहीँ कम्पाउन्ड इन्ट्रेस्ट पनि भनेको छैन हो। यदि त्यस्तो भएको छैन भने, तिमीहरूले सुरुमा सिम्पल इन्ट्रेस्टबाट ट्राई गर, ठिक छ? अनि त्यसपछि बल्ल कम्पाउन्ड इन्ट्रेस्टतिर तिमीहरू जानु है त। ल, अब सिम्पल इन्ट्रेस्टबाट गर्ने हो भने हामीलाई थाहा छ एमाउन्ट भनेको 2 टाइम्स प्रिन्सिपल हो। एमाउन्ट भनेको के हो? साउ प्लस ब्याज is equal to 2 times principal. यो पी यता गएर सब्ट्र्याक्ट भयो, I is equal to P आयो। इन्ट्रेस्ट भनेको PTR by 100 is equal to P, P र पी क्यान्सल भयो। रेट दिएको छ 10% भनेपछि कति आयो? पीको भ्यालु आयो 10 आयो। अर्थात् 10 वर्षमा पैसा डबल हुने रहेछ। अप्सन नम्बर बी, सिम्पलम भवन्ती। बुझ्यो? सजिलो छ नि कुराकानी, गाह्रो छैन है त। अब तिमीहरू कसै कसैको मनमा सर त्यो तपाईँले अस्ति नै एउटा ट्रिक सिकाउनु भएको थियो फर्मुला सर्मुला, त्यो यहाँ लागु हुँदैन है ल, त्यो लागु हुँदैन। सिम्पल इन्ट्रेस्टमा तिमीहरूले यसरी नै गर्नुपर्छ। कम्पाउन्ड इन्ट्रेस्टको लागि चाहिँ सर्टकट फर्मुला छ है त। जस्तो अब जाउँ कम्पाउन्ड इन्ट्रेस्टमा। ल हेर ठ्याक्कै के भनेको छ, the time by which a sum of money would double itself at 6% compound interest भनेको छ। अब यहाँ पनि सेम हो कुरा, अघि जस्तै क्वेसन हो। एमाउन्ट डबल हुन्छ भनेर भनिराखेको छ। एमाउन्ट चाहिँ प्रिन्सिपलको 2 गुणा हुन्छ। रेट दिएको छ 6%, तर कम्पाउन्ड इन्ट्रेस्टमा दिएको छ। अनि टाइम निकाल्नु भनेको छ हो। अब खासमा यो क्वेसनलाई गर्दाखेरि कसरी गर्ने भन्दा खासमा चाहिँ यसरी गर्ने हो हेर है। सुरुमा म जेन्युन तरिका सिकाउँछु। जेन्युन तरिका के हो भने कम्पाउन्ड एमाउन्ट भनेको प्रिन्सिपल 1 प्लस रेट बाई 100 को पावर टाइम टी हो। एमाउन्ट भनेको 2 टाइम्स प्रिन्सिपल छ is equal to P 1 plus 6 by 100 को पावर टी भयो। पी र पी क्यान्सल भयो, 2 is equal to 1.06 को पावर टी आयो। अब यहाँ हेर, तिमीहरूले इन्डिसेसमा पढेको छौ, हामीले टाइम निकाल्नु पर्ने छ होइन। त इन्डिसेसमा के पढेको छौ? यदि बेस इक्वेल भयो भने पावर इक्वेल हुन्छ होइन। त हामीले के गर्नु पर्यो भने यहाँ यो 1.06 हेर त मैले बेस सेम बनाएँ। किन बेस सेम बनाएँ? टाइम निकाल्नु पर्ने छ नि त, त्यही भएर बेस सेम आफैले जानी जानी बनाएँ। अब हामीले के निकाल्नु पर्यो भने यो 1.06 को पावर कति भयो भने चाहिँ 2 हुन्छ त। यहाँ पावरमा कति भयो भने चाहिँ 2 हुन्छ त, त्यो निकाल्नु पर्ने छ। अब के गर्ने? अप्सन चेक गर्ने। अप्सन चेक गर्ने जस्तो 1.06 को पावर के गर 11 गर, 2 हुन्छ कि हुँदैन? ल क्यालकुलेट गर्दै जाउँ ल। 1.06 को पावर 11, 1.898 आयो। अब 1.06 को पावर 11.89 गरौँ। 1.06 को पावर 11.89 यो गर्दा 1.999 आयो। 1.06 को पावर 11.7 गरौँ। 1.11.7 गर्दा 1.977 आयो। 1.06 को पावर 12 गरौँ, कति आउँछ? 2.012 आयो। ल हेर, हामीलाई खास चाहिएको के हो? 1.06 को पावर कति भयो भने 2 हुन्छ। अब मैले यहाँ चारवटा अप्सन थियो, अप्सनमा गेम खेलेँ मैले।
भन त यो अप्सनबाट तिमीहरूलाई के लाग्छ, कुन चाहिँ हुन्छ होला? एबिसिडी कुन चाहिँ हुन्छ होला? त ध्यान दिएर हेर, ध्यान दिएर हेर है। 1.06 को पावर समथिङ भयो भने 2 हुनुपर्ने हो होइन? त कुन चाहिँ 2सँग नजिक छ? 1.898 हो कि 1.999 हो कि 1.977 हो कि 2.018? सबैभन्दा नजिक कुन छ? सबैभन्दा नजिक, त सबैभन्दा नजिक छ हाम्रो यो 1.999 वाला। अप्सन नम्बर बी चाहिँ सबैभन्दा नजिक छ, त्यही भएर अप्सन नम्बर बी हाम्रो के भयो? करेक्ट एन्सर भयो है त। सबैभन्दा नजिक हेर्ने है, 2 को सबैभन्दा नजिक कुन छ? हुन त सबै यो पनि लगभग 2 नै हो, यो पनि लगभग 2 नै हो, यो पनि लगभग 2 नै हो, यो पनि लगभग 2 नै हो। सबैभन्दा नजिक हेर्ने हो क्या, बुझ्यौ नि? सबैभन्दा नजिक त हेर्न आउँछ होला नि तिमीहरूलाई, डिफरेन्स निकालेर हेर्ने, ठिक छ? हो, यसरी हामीले अप्सनबाट गर्न सक्छौँ, ठिक छ? अर्को पनि एउटा तरिका छ। त यहाँ 1.06 को पावर के हुने रहेछ? 11.89 हुने रहेछ र टाइम भनेको कति आउने रहेछ? 11.89 इयर्स आउने रहेछ। अब तिमीहरूलाई एक्जाममा चाहिँ यसरी सोध्दैन, मैले पो यहाँ तिमीहरूलाई हेर त पुरै पोइन्टमा पनि दिएको छु मैले, 0.89 0.7। एक्जाममा यसरी आउँदैन क्या एमसिक्यू, मैले पो अलिकति टाइट बनाउन यस्तो गरेको त तिमीहरूलाई बुझाउनलाई। अब एक्जाममा सिम्पली अप्सन कसरी आउँछ भने यसरी आउँछ क्या अप्सन एक्जाममा, 7 years, 9 years, 11 years, 13 years यसरी आउँछ, अलिकति ह्युज डिफरेन्स आउँछ। लाइभ सेयरिङ फेरि आयो, ठिकै छ, मैले लाइभ सेयरिङ गरिरहेको छु यतापट्टि, अरूले पनि कसैले गरिरहेछ कि? ल अब यहाँ हेर ल, एक्जाममा चाहिँ के आउँछ अरे, अलिकति ह्युज ग्याप दिएर आउँछ। ग्याप दिएर आएन भने पनि तिमीहरूले गर्न सक्छौ नि यसरी होइन? अलिक तिमीहरूले अप्सन हेरेर थाहा पाउन सक्छौ कि अलिकति ग्याप हुन्छ भनेर होइन? र यदि यस्तो ग्यापिङ छ भने तिमीहरूले डाइरेक्टली एउटा फर्मुला लगाउन सक्छौ। हाम्रो मनी डब्लिङ टाइम भनेको डब्लिङ टाइम के हुन्छ? Doubling time T is equals to 70 divided by rate of interest हुन्छ, 70 डिभाइडेड बाई are हुन्छ, भनेको 70 डिभाइडेड बाई 6 गर्नु पर्यो होइन? कति आयो ल हेर त, 70 डिभाइडेड बाई 6 गर्दा कति आउँछ? 11.667 आउँछ। अब यो 11.667 सँग नजिकै कुन छ त्यसमा लगाउने, यहाँ 11 छ, 11मा लगाउने। तर मैले दिएको जुन क्वेसन छ, मैले दिएको क्वेसनमा तिमीहरूले यदि 70 बाई are लगायो भने के हुन्छ? अप्सन नम्बर सी आउँछ राइट एन्सर, हो कि होइन? 11.667 सँग नजिक कुन छ? 11.7 छ, हो कि होइन? ल 70 चाहिँ किन लगाउने भनेको यो फर्मुलाबाट आएको हो क्या। अझ 70 पनि होइन, 72 हो खासमा चाहिँ 72 हो है। तर तिमीहरूलाई याद गर्न सजिलो हुन्छ भनेर मैले 70 भनिदिए हो। तर यसले चाहिँ एकुरेट भ्यालु दिने होइन क्या, यसले दिने हो एप्रोक्सिमेट भ्यालु। के दिने हो? यसले लगभग लगभग भ्यालु दिने हो, एकुरेट भ्यालु दिने होइन। त्यो तिमीहरूले एकदम हेर्ने, ध्यान दिएर हेर्ने। यदि अप्सनमा अलिकति ग्यापिङ छ तिमीहरूले यो 70 बाई are गरेर डाइरेक्टली गर्न सक्छौ। यदि अप्सनमा अलिक टाइट ग्यापिङ केही छैन, अलिक टाइट अप्सन दिएको छ, जस्तो यहाँ 11 हेर न, 11 र 12मै दिएको छ नि चारवटा अप्सन, यस्तो दिएको छ भने तिमीहरूले अप्सनहरू चेक गरेर यो तरिकाले गर्न सक्छौ, ठिक छ। अर्को पनि एउटा तरिका छ, त्यो तरिका पनि म सिकाउँछु, त्यो तरिका म नेक्स्ट क्वेसनमा सिकाउँछु। यो क्वेसनमा हेर, त्यस्तै छ क्वेसन। के छ question? The time by which a sum of money would treble itself at 8% compound interest. के भनेको छ? पैसा 3 गुणा हुनु पर्यो अरे, पैसा 3 गुणा हुनु पर्यो अरे। अघि 2 गुणा थियो, अब 3 गुणा। एमाउन्ट भनेको 3 टाइम्स प्रिन्सिपल हुनु पर्यो अरे। त्यो हुनको लागि टाइम कति लाग्छ भनेको छ, रेट दिएको छ 8% पर एनम। अब यहाँ के गर्ने? यहाँ पनि त्यही हो, पहिलो कुरो अप्सन चेक गर्ने, यसरी नै जुन मैले यहाँ गरेको छु यो तरिकाले अप्सन चेक गर्ने। अब यहाँ अर्को तरिका हेर है, अर्को तरिका सिकाउँछु। यहाँ तिमीहरूले 70 डिभाइडेड बाई are भन्ने फर्मुला युज गर्न मिल्दैन, बुझ्यो? यो युज गर्न तिमीहरूले मिल्दैन, ठिक। यो डबलको लागि मात्रै युज गर्ने हो, तर त्यसले पनि एप्रोक्सिमेट भ्यालु दिन्छ। त एउटा एकुरेट फर्मुला छ, त्यो एकुरेट फर्मुला याद गरिराख। मनी डब्लिङ टाइम, डब्लिङ नलेखौँ न होइन, के लेखौँ भन्दाखेरि मनी इन्क्रिजेज यन टाइम्स। यसको फर्मुला के हुन्छ? यस्तो बेलामा टाइम निकाल्नु पर्यो भने फर्मुला हुन्छ log n divided by log 1 plus r by 100। हेर, यो चाहिँ एकुरेट फर्मुला हो। भन्नुको मतलब यदि तिमीहरूलाई सोधेको छ पैसा कहिले डबल हुन्छ भन्यो भने के गर्ने? Natural log 2 divided by natural log 1 plus r by 100 गर्ने। पैसा कहिले 3 गुणा हुन्छ भन्यो भने natural log 3 by natural log 1 plus r by 100 गर्ने। पैसा कहिले 50 गुणा हुन्छ भन्यो भने natural log 50 divided by natural log 1 plus r by 100 गर्ने। डाइरेक्ट तिमीहरूले यो गर्न सक्छौ डाइरेक्टली, ठिक छ? यसरी पनि प्रब्लम सल्भ हुन्छ। तर यसलाई हामी के भन्छौँ? यो एलएनलाई हामी के भन्छौँ? एलएन भनेको के हो? नेचुरल लग हो। यसलाई नेचुरल लग भन्छन्। तिमीहरूको क्यालकुलेटरमा हेऱ्यौ भने एउटा एलएन भन्ने छ, अर्को एलओजी भन्ने छ। तिमीहरूको क्यालकुलेटरमा भएको चाहिँ यो बेस 10 भएको लग हो। यस्तो हुन्छ क्या, लगमा पनि तलपट्टि बेस हुन्छ यहाँ। यसरी बेस 10 भएको चाहिँ यो लग हो। लगको बेसमा यो ई भन्छ, एक्सपोनेन्सियल नम्बर, युलर नम्बर। यो युलर नम्बर भएको चाहिँ नेचुरल लग हो। पछि तिमीहरूले क्लास 11 मा यो लगको कुराहरू पढ्छौ। लगका पनि विभिन्न रुल्सहरू छन्। अहिले त सबै कुरा तिमीहरूले ध्यान दिनु परेन, बस नेचुरल लग युज गर्नु, यति कुरा थाहा पाइरह। नेचुरल लग तिमीहरूले युज गर्नु, तिमीहरूको क्यालकुलेटरमा नेचुरल लग हुन्छ, ठिक छ? त यो फर्मुला तिमीहरूले यदि लाउने हो भने हेर त कति आउँछ? मनी ट्रेभलिङ टाइम, ट्रेभलिङ भनेको के? 3 गुणा हुने टाइम होइन। यो भनेको के हुन्छ? Natural log 3 divided by natural log 1 plus rate दिएको छ 8, 8 बाई 100 भनेको log 3 by log 1.08 आयो। यो भनेको कति आउँछ होला? क्यालकुलेटर थिएछ। Log 3 divided by log 1.08, यो गर्दाखेरि 14.2749 इयर्स आउने रहेछ। भनेपछि के हुन्छ हाम्रो? अप्सन नम्बर बी हुन्छ, अप्सन नम्बर बी। सिम्पल भयो नि होइन? कुराकानी बुझ्यो नि? एउटा फर्मुला याद गरिराख, यो फर्मुला तिमीहरूले धेरै ठाउँमा युज गर्न सक्छौ। तर एउटा कुरा के याद गर भने जुन अघि मैले सिकाएँ 70 बाई are भनेको यो चाहिँ डबलको लागि मात्रै हुन्छ, त्यसमाथि यो एकुरेट होइन, यो एप्रोक्सिमेट हो। यो के हो? एप्रोक्सिमेट। तर डबलिङ ट्रिपलिङ जेसुकै भनौँ यो फर्मुला युज गर्ने है त। यो नेचुरल लगले चाहिँ यसलाई सल्भ गर्नको लागि सजिलो गर्छ। लगको काम के छ त्यहाँ भन्दै हुनुहुन्छ यहाँ प्रशान्तजीले। यो सल्भ गर्ने एउटा तरिका हो क्या, लग युज गरेर हामीले सल्भ गर्छौँ। पछि तपाईँले लगको विषयमा एउटा च्याप्टरै छ, लोगारिदम भन्ने एउटा च्याप्टर छ क्लास 11मा। क्लास 11मा तपाईँले डिटेल रूपमा पढ्नुहुन्छ लगको विषयमा, ग्राफ बनाउन सिक्नुहुन्छ होइन। लगले के गर्छ भन्नुहुन्छ भने नि, यो लगले ठुलो भ्यालुहरूलाई एकदमै सानो बनाइदिन्छ, एकदमै सानो। तपाईँले लग 5000 गर्नुभयो भने 8.5 आउँछ, एकदमै सानो बनाइदिन्छ। त्यही भएर लगको युज गरिन्छ। ल सबैजना क्लियर हो नि? अब नेक्स्टमा जाउँ। केही छ भने कमेन्ट गर्नु है तपाईँहरूले। सर त्यहाँ कम्पाउन्ड एमाउन्टको फर्मुला युज गर्न मिल्दैन? मिल्छ, मजाले मिल्छ। यी यसरी अघि मैले गरेँ यसरी नै गर्नु, यसरी गरेँ नि। यहाँ ट्रेभलिङ भनेपछि यहाँ 3P लेख्नु पर्यो, बाँकी त सबै सेम त हो। अनि अप्सन चेक गर्दै जाने है त। अब यो मनी डब्लिङ टाइम भनेको छ, तपाईँलाई यदि पपुलेसन डब्लिङ टाइम सोधो, पपुलेसन कहिले डबल हुन्छ, त्यहाँ पनि युज गर्न मिल्छ। बुझ्नुभयो? क्यालकुलेटरमा कसरी हाल्ने? क्यालकुलेटरमा हुन्छ त, तपाईँको साइन्टिफिक क्यालकुलेटरमा एलएन भनेर लेखेको हुन्छ, एलएन, त्यसलाई नेचुरल लग भन्छन्। त्यो एलएन थिच्नु अनि 3 ln 3 divided by ln 1.08 गर्नु न, 14.2749 आउँछ। एलएन हुन्छ, चेक गर्नु ल। ल अब यहाँ हेर्नुहोस्, 6 नम्बरमा क्वेसन छ, के भनेको छ यहाँ? पपुलेसनकै क्वेसन छ होइन। In how many years population with double if annual growth rate is 2%। अब तपाईँले फर्मुला हालेर पनि गर्न सक्नुहुन्छ है, गर्न नसक्ने भन्ने होइन। Final population is equal to initial population 1 plus rate by 100 गर्ने। फाइनल पपुलेसन भनेको 2 टाइम्स इनिसियल पपुलेसन, डबल भनेको छ, 1 प्लस 2 बाई 100 गर्ने। यो कट्यो, यहाँ पावर टी पनि दिनु पर्यो। 2 is equal to 1.02 को पावर टी गर्नु पर्यो, यहाँबाट टाइम निकाल्नु पर्यो अप्सन चेक गरेर। यसरी गर्दा पनि भयो। होइन किन धेरै लफडा गर्ने, डाइरेक्टली निकाल्नुहुन्छ भने डबलिङ टाइम निकाल्नको लागि के गर्ने? Natural log 2 divided by natural log 1 plus R by 100, 1 plus R by 100। Natural log 2 divided by natural log 1 plus 2 by 100 भनेको कति हो? 0.02 भनेपछि 1.02 आयो। ल यो क्यालकुलेट गर्नु कति आउँछ? 35.002 आउने रहेछ, भनेपछि 35 इयर्स आयो। अप्सन नम्बर सी कान्तमा। फर्मुला याद गरिराख्नु ल। इन्ट्रान्समा क्यालकुलेटर अलाउड छ कि नै भन्दै हुनुहुन्छ। इन्ट्रान्समा क्यालकुलेटर लग्न दिन्छ, प्राय कलेजहरूमा दिन्छ, कुनै कुनै कलेजमा दिँदैन है। नदिने कलेजमा यस्तो खालके क्वेसन पनि सोध्दैन, सजिलै खालके सोध्छ। यहाँ त तपाईँले लग युज गर्नुपर्छ, अथवा यहाँ तपाईँले अप्सन चेक गर्नुपर्छ होइन, त्यसको लागि त क्यालकुलेटर चाहिन्छ नै। सिटिभिटीमा दिन्छ। सर त्यो फर्मुला बुझिनँ, फर्मुला बुझ्नको लागि त डेरिभेसन गर्नु पऱ्यो नि त। फर्मुला बुझ्न त डेरिभेसन बुझ्नुपर्छ नि त। अब डेरिभेसन कहाँ गरिराख्नु यहाँ अहिले मैले, सुनित यादवजी भन्नु त होइन। तपाईँले एक्सपोनेन्सियल फङ्सनहरू नै पढ्नु भएको छैन, एक्सपोनेन्सियल फङ्सनको डेरिभेसन गरेर आएको हो। लगको प्रपर्टीहरू तपाईँलाई थाहा छैन, लगका रुल्सहरू थाहा छैन, त्यो नबुझिकन कसरी डेरिभेसन बुझिन्छ त? डबलमा कसरी हुन्छ त्यो त्यही भन्दैछु त, त्यो डबलको लागि त्यही रिलेसन लगाएर निकालेको हो क्या। डबलको लागि पनि त्यसरी नै लग युज गरेरै आएको हो क्या, त्यो डेरिभेसनै गरेको हो। नेचुरल र बेस टेन एउटै हो होइन, बेग्ला बेग्लै हो। नेचुरल लग र बेस टेन बेग्ला बेग्लै हो। लगको बेसलाई पनि चेन्ज गर्न मिल्छ, लग बेस टेनलाई नेचुरल लगमा लग्न मिल्छ, तर त्यो विषयमा तपाईँ चिन्ता नलिनु न अहिले, त्यसको पालि आउँछ त बाबा, क्लास 11 मा पढ्नुहुन्छ है। ए कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला कसरी गर्नु भन्नुभएको? कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला त मैले अघि गरेको थिएँ नि, यहाँ हेर्नु त, यो फोन नम्बरमा मैले कसरी गरेको थिएँ? कसले सोध्दै हुनुहुन्छ? सुनित यादवजीले। सुनित यादवजीलाई माइक अन गर्नु त, पक्नु है, यहाँ सुनित यादवजीको प्रब्लम सल्भ गरौँ। सुनितजी भन्नु त।
सर त्यो डबल हुन्छ नि, त्यो कसरी गरिदिनुहुन्छ म बुझिनँ। यहाँ सिआई मतलब यो साइड डबल हालिदिनुहुन्छ त्यो प्रिन्सिपल। त्यो एकचोटि त्यो बुझिनँ सर, कसरी जहाँ ट्रिपल हुन्छ त्यहाँ थ्री, अनि त्यहाँ त सिआई छ नि सर, त्यहाँ फोर्थ नम्बरमा सिआई कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लाग्छ नि।
अनि कम्पाउन्ड इन्ट्रेस्टकै त, ए बाबा यो कम्पाउन्ड इन्ट्रेस्टकै त फर्मुला होइन, यो कम्पाउन्ड इन्ट्रेस्टमा युज हुने फर्मुला। पहिलो तपाईँले के बुझ्नु भएन, मैले बुझिसकेँ। यहाँ हेर्नु क्वेसनमा के भनेको छ, क्वेसनले ध्यान दिएर हेर्नु। क्वेसनमा के भनेको छ भने तपाईँले ब्याङ्कमा गएर सर्टेन सम जम्मा गर्नुभयो। सम भनेको के हो? प्रिन्सिपल, सर्टेन पैसा जम्मा गर्नुभयो। त्यो पैसा चाहिँ डबल कहिले हुन्छ? यदि कम्पाउन्ड इन्ट्रेस्ट युज गर्ने हो भने डबल कहिले हुन्छ भनेको छ। पैसा डबल हुनु भनेको के हो भन्नु त मलाई ल। तपाईँले 100 रुपियाँ जम्मा गर्नुभयो, 100 रुपियाँ डबल भएर कति आयो? 200 रुपियाँ आयो। त्यो 200 रुपियाँलाई तपाईँले के भन्नुहुन्छ? कम्पाउन्ड इन्ट्रेस्ट भन्नुहुन्छ कि कम्पाउन्ड एमाउन्ट भन्नुहुन्छ कि रेट भन्नुहुन्छ कि टाइम भन्नुहुन्छ? के भन्नुहुन्छ? कम्पाउन्ड एमाउन्ट भन्नुहुन्छ। 100 रुपियाँ जम्मा गर्नुभयो, 100 रुपियाँ आयो भने 200 भयो, त्यो 200लाई त एमाउन्ट भनिन्छ नि त, हो कि होइन? हो। त एमाउन्ट भनेको के भयो?
2 टाइम्स प्रिन्सिपल भयो कि भएन त? तपाईँले जम्मा गरेको 100, टोटल एमाउन्ट भनेको 200 हो कि होइन? हो, त्यही त युज गरेको मैले यहाँ, त्यही भएर कम्पाउन्ड एमाउन्टको फर्मुला युज गरेँ। बुझ्नुभयो अब सुनितजीले? सुनितजी क्लियर हो?
हजुर सर, अनि त्यो के भन्छ, सबैमा कम्पाउन्ड एमाउन्टकै नै फर्मुला लगाउने? यदि इफ सोधियो भने डबल कहिले हुन्छ त्यस्तो केसमा?
यसरी याद नगर्नु, तपाईँ बुझ्नु भएन, अझैसम्म बुझ्नु भएन, तपाईँले याद गरिराख्नु भएको छ। डबल भयो भने कम्पाउन्ड एमाउन्ट लगाउने, ट्रिपल भयो भने कम्पाउन्ड, तपाईँले याद गरिराख्नु भएको छ क्या, बुझ्ने कोसिस गर्नु न। तपाईँले 100 रुपियाँ जम्मा गर्नुभयो, 100 रुपियाँ डबल भयो, त 100 रुपियाँ डबल भइसकेपछि त्यो डबल भएर आएको पैसालाई के भन्छौ त? के भन्नुहुन्छ तपाईँले? इन्ट्रेस्ट भन्नुहुन्छ त, एमाउन्ट भन्नुहुन्छ नि त होइन?
कम्पाउन्ड एमाउन्ट कम्पाउन्ड। हजुर सर।
भनेपछि एमाउन्ट भनेको के हुन्छ? एमाउन्ट भनेको प्रिन्सिपलको 2 गुणा भएन? तपाईँले 100 रुपियाँ जम्मा गर्नुभएको थियो, एमाउन्ट भनेको 200 भयो।
हजुर सर।
भनेपछि त यहाँ अब एमाउन्टको जे फर्मुला छ त्यही लगाउनु पऱ्यो नि त यहाँ त।
अँ सर, बुझेँ अब।
ल अर्को क्वेसनमा छौँ यहाँ, 7 नम्बरमा। सजिलै छ है, 7 नम्बरको क्वेसन पनि गाह्रो छैन। के भनेको छ? The compound interest per annum on rupees 50,000 for 2 years at 10% per year compounded half year will be भनेको छ। अब यहाँ के भनिराखेको छ भने कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्ने छ हामीले। कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ निकाल्नु पर्ने छ। के को निकाल्नु पर्ने छ? यो 50,000को, 50,000को हामीले कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्ने छ। तपाईँलाई दिएको छ टाइम 2 वर्ष, रेट दिएको छ 10%, तर कम्पाउन्डिङ के छ? कम्पाउन्डिङ हाफ इयरली भनेको ब्याङ्कले चाहिँ 6-6 महिनामा ब्याज दिन्छ भनेर भनिराखेको छ। कति हुन्छ निकाल्नुपर्छ हामीले। अब हेर्नुहोस्, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु भनेको यसको फर्मुला के हुन्छ? P 1 plus R by 100 power T, भन्नु है, are by 100को power T minus 1 यो हो। तर यहाँ कम्पाउन्डिङ हाफ इयरली छ। हाफ इयरली भनेको के हो? Semi annual. Semi annual भनेको 6 महिना। त एक वर्षमा कतिवटा 6 महिना हुन्छ? एक वर्षमा दुईटा 6 महिना हुन्छ। त्यही भएर टाइमलाई 2ले मल्टिप्लाई गर्नु पर्यो, रेटलाई 2ले डिभाइड गर्नु पर्यो। भनेपछि कति आयो त हिसाब किताब गर्दा? अब गर्नु हिसाब किताब, प्रिन्सिपल भनेर दिएको छ 50,000 अनि 1 प्लस रेट दिएको छ 10 बाई 200को पावर, टाइम दिएको छ 2 वर्ष, 2 2 जा 4 माइनस 1। ल यो कति आउँछ भन्नु त? कति आउँछ? 10775.31 आउँछ हो, आउँछ। भनेपछि कुन भयो? अप्सन नम्बर डी भयो। सकिएको त, गाह्रो त केही छँदै छैन। यो क्यालकुलेटरमै हाल्ने हो नि त। क्यालकुलेटर ट्रिक के हो? यो क्यालकुलेटरमा तपाईँले त्यहाँ हाल्नु न भइहाल्छ नि काम, है त। ल अब अर्को जाउँ 8 नम्बरमा, अर्को इन्ट्रेस्टिङ क्वेसन छ। अब पूजाजी भन्नु लेख्नु, पूजाजी लेख्नु, तपाईँ लेख्दै गर्नु, म यो क्वेसन बुझाउँदै गर्छु। ल हेर्नु के भनेको छ। यो 6,600 रुपियाँलाई के भनेको छ? Divide 6,600 into 2 parts such that simple interest on 186% for 4 years would be equal to simple interest on other at 4% per annum per 5 years. क्वेसनले भनेको के हो त्यो बुझ्नु। सुरुमा यो 6,600 रुपियाँलाई चाहिँ तपाईँले यसरी छुट्याउनु पर्यो, यसरी छुट्याउनु पर्यो कि जस्तो हेर्नु, म 6,600लाई छुट्याउँदैछु, दुई भागमा छुट्याउँदैछु। यो 6,600 रुपियाँलाई म दुई भागमा छुट्याइदिँदैछु है त। स्क्रिनसट लास्टमा गर्न दिन्छु है म। एउटालाई मैले मानिलिउँ यक्स भने अर्को के हुन्छ? 6600 माइनस यक्स हुन्छ। यदि एउटा भागलाई मैले यक्स भने अर्को भाग के हुन्छ? 6600 माइनस एक्स हुन्छ कि हुँदैन? हुन्छ नि, यो त बुझ्नुहुन्छ नि हैन? अब ध्यान दिएर हेर्नु, अब एउटा भागमा एउटा भागमा चाहिँ सिम्पल इन्ट्रेस्ट आयो अरे। ल यो भागमा सिम्पल इन्ट्रेस्ट आयो अरे, कति रेटले? 6% रेटले र 4 वर्षको लागि। ल 4 वर्षको लागि 6% रेटले सिम्पल इन्ट्रेस्ट आयो। अर्को भागमा पनि सिम्पल इन्ट्रेस्ट नै आएको छ, सिम्पल इन्ट्रेस्ट 4% रेट तर 5 वर्षको लागि। त 5 वर्षको लागि 5 लेखे र 4% रेटले, यो दुईटा के हुन्छ? बराबरी हुन्छ भनेको छ, यो बराबरी हुन्छ अरे। क्वेसन बुझ्नुभयो? कसैलाई चाहिँ क्वेसनमा कन्फ्युजन? हेर्नुहोस् त मैले कस्तो राम्रो तरिकाले बुझाइदिएँ ट्याक्क लाएर। सबैले बुझ्नुभयो क्वेसन? कसैलाई के कन्फ्युजन छ क्वेसनमा? अरे पूजाजी तपाईँ लेख्नु न, किन अल्छी गर्नुहुन्छ लेख्नलाई? भन्नु ल पूजाजी भन्नु, माइक अन गर्नु पूजाजी।
सर।
भन्नु भन्नु।
माथिको क्वेसनमा प्रब्लम छ।
ए माथिको क्वेसनमा पक्नु, यो क्वेसन सक्छु नि तपाईँको क्वेसनमा।
हुन्छ।
ल यो सकौँ पहिला अनि ल हेर्नु त यहाँ मैले के गरेँ, यो 6600लाई दुई भागमा टुक्राउनु भनेको थिएँ, एउटालाई यक्स माने, अर्कोलाई 6600 माइनस यक्स माने। पहिलो भागमा, पहिलो यक्स भन्ने भागमा 6% रेटले 4 वर्षको लागि जति सिम्पल इन्ट्रेस्ट आउँछ त्यो चाहिँ बराबरी छ। केसँग बराबरी छ? दोस्रो भागमा 4% इन्ट्रेस्ट रेटले 5 वर्षको लागि आउने सिम्पल इन्ट्रेस्टसँग बराबरी छ अरे। भने यो पैसाहरू डिभाइड गरेको छ नि, यो एक्स र यो 6600 माइनस एक्स भनेको कति हुन्छ निकाल्नु भनेको छ, डिभाइड गर्नु भनेको नि त, कति हुन्छ निकाल्नु भनेको। निकाल्न कुन चाहिँ ठुलो कुरो हो र? अब सिम्पल इन्ट्रेस्टको फर्मुला तपाईँलाई थाहा छँदैछ, पिटिआर बाई 100 हो भनेर, होइन? त हेर्नुहोस् यो भनेको P1 T1 R1 by 100 is equal to P2 T2 R2 by 100, 100 100 cancel भयो। अब यहाँ प्रिन्सिपल कति छ? एक्स, टाइम कति हो? 4 वर्ष, रेट कति हो? 6%। यतापट्टि प्रिन्सिपल कति हो? 6600 माइनस यक्स, टाइम कति हो? 5 वर्ष, रेट कति हो? 4%। त 4 4 क्यान्सल। अब मल्टिप्लाई गरिदिनु, 6x equals to 33,000 minus 5x भयो। यो 5x यता आउँछ, जोडिन्छ, 11x हुन्छ। 11x equals to 33,000 भयो। यक्सको भ्यालु कति आयो? 3,000 आयो। अनि 6600 माइनस यक्स भनेको कति आयो? 3,600 आयो। भनेपछि डिभाइड गर्दाखेरि के हुँदो रहेछ? 3,000 र 3,600लाई चाहिँ यसरी डिभाइड गर्नुपर्ने रहेछ। अप्सन नम्बर सी भयो। सबैले बुझ्नुभयो? प्रब्लम सल्भ भयो है। ल अब पूजाजीले भन्नु त, तपाईँले अगाडिको क्वेसनमा कहाँ के बुझ्नु भएन?
सर माथि गर्नु।
कति नम्बर?
यही नम्बर, अझै माथि हल्का। अँ सर, यहाँ।
भन्नु त।
अझै माथि। सर, यसमा कम्पाउन्ड एमाउन्टको फर्मुला लाउनु भयो नि एकपल्ट, अनि एकपल्ट 70 बाई are लाउनु भयो, अनि दुइटैमा सेम एन्सर आउनुपर्छ नि सर। अनि एकपल्ट बी नम्बरको आयो, अनि एकपल्टको तपाईँले भन्नुभयो सी नम्बर हुन्छ।
यहाँ हेर्नु, यहाँ के लेखिएको छ?
हेर न।
हेर यहाँ के लेखिएको छ?
कहाँ?
मैले पहेँलो कलरले गोली राखेको छु, के लेखिरहेको छ?
Approximate.
Approximate भनेको के हो? लगभग लगभग। के हो?
लगभग।
लगभग लगभग। त लगभग लगभग 11.667 हुने रहेछ। तर योले एकुरेट दिँदैन क्या, एकुरेट दिँदैन, यसले लगभग लगभग भ्यालु दिन्छ, लगभग लगभग। यदि तिमीहरूलाई अप्सन यसरी दिएको भए, अप्सन यसरी दिएको भए त सिधै तिमीहरूले भन्न सक्थ्यौ 70 बाई are लगाएर। तर म त अलिकति बुद्धिमानी टिचर हो नि त, म त तिमीहरूलाई सजिलो थोडी बनाउँछु, म त गाह्रो बनाउँछु नि त, पेलाउने हो नि त मैले त। त्यही भएर मैले क्वेसन हेरेर एकदम टाइट, मैले पोइन्टमा दिएको छु पुरै। मैले किन यो दिएँ? किनकि मलाई थाहा छ तिमीहरू बक्लरहरूले जहिले पनि 70 बाई are लगाउँछौ भनेर। त यदि यसरी पोइन्टमा आएको छ भने 70 बाई are लगाउँदाखेरि अलिकति नमिल्न पनि सक्ने रहेछ है भन्ने कुराको चेतना दिनको लागि यो क्वेसन यहाँ अप्सनमा मैले पोइन्टमा राखेको खासमा, बुझ्यौ?
हुन्छ सर।
अब यो क्वेसनलाई तिमीहरूले डाइरेक्ट यसरी पनि गर्न सक्छौ नि, log 2 by log 1 plus R by 100 गर त यो 11.89 नै आउँछ। यो चाहिँ एकुरेट फर्मुला हो जुन तल पढाएँ।
सर, यो लग फर्मुला डेप्रिसिएसनमा पनि युज गर्न मिल्छ?
डेप्रिसिएसनमा त अब बढ्दैन नि त, घट्छ नि त।
बढ्दैन, घट्छ नि, कतिले घट्छ भनेर आयो भने।
त्यस्तो आयो भने त गर्न मिल्छ, मिल्छ मिल्छ। ल यो क्वेसन सबैले बुझ्यो होइन? अघि म 8 नम्बरको गराउँदै थिएँ, बुझ्यौ? यो प्रब्लम सल्भ भयो नि। अब हेर, खासमा नि प्रब्लम सल्भ पनि गर्नु पर्दैन क्या, यतिकै पनि निक्लिन्छ क्या। यसमा यतिकै पनि हामीले निकाल्न सक्छौँ, एन्सरै आउनुपर्छ भन्ने छैन। तरिका सिकाइदिन्छु, मलाई सिकाउनै मन लाग्दैन क्या। तरिका सिकायो भने तिमीहरूको यहाँ 100 जनाले क्वेसन गर्छौ, एउटै क्वेसनमा 1 घन्टा लागिहाल्छ अनि। ल यहाँ ध्यान दिएर हेर, अर्को तरिका सिकाइदिन्छु। यहाँ दुइटै सिम्पल इन्ट्रेस्टको गेम छ। त सिम्पल इन्ट्रेस्ट भनेको के हो? PTR by 100 हो होइन? हो नि। हामीलाई यहाँ के निकाल्नु भनेको छ? प्रिन्सिपल निकाल्नु भनेको हो नि त होइन? यो 6600लाई डिभाइड गर्नु भनेको के हो? दुई भागमा डिभाइड गर्नु भनेको छ, प्रिन्सिपल निकाल्नु भनेको छ। त पी भनेको के हुन्छ? 100 इन्टु SI by TR हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। त्यसो भए P1 by P2 भनेको के हुन्छ? P1 by P2 भनेको 100 SI1 by T1 R1, 100 SI2 by T2 R2 हुन्छ। 100 100 क्यान्सल भयो। अब हेर यहाँ पहिलो सिम्पल इन्ट्रेस्ट र दोस्रो सिम्पल इन्ट्रेस्ट त बराबरी हो नि त हाम्रो क्वेसनमा, हो कि होइन? त यो SI1 र SI2 पनि क्यान्सल हुन्छ, क्यान्सल हुन्छ। कति आयो? T2 R2 by T1 R1 आयो, आयो। T2 भनेको कति दिएको छ? 5 वर्ष। T1 भनेको कति छ? 4 वर्ष। R2 भनेको कति छ? 4%। R1 भनेको छ 6%। 4 4 कटो कति आयो? 5/6 आयो। P1 by P2 को भ्यालु कति आयो? प्रिन्सिपलको भ्यालु 5/6 आयो। भनेको 5:6 हो। अप्सनमा चेक गर कहाँ 5:6 मिल्छ, यही मिल्छ। 3000 डिभाइडेड बाई 3600 गर त 5/6 आउँछ। यसरी पनि गर्न सकिन्छ, सिम्पल भन्थे, बुझ्यो? तर अब एकुरेट तरिकाले गर्ने तरिका त खासै हो होइन, तर कहिलेकाहीँ सल्भ गर्न गाह्रो भयो भने यस्तो यस्तो टेक्निकहरूले पनि हामीलाई साथ दिन्छ क्या, त्यसरी पनि गर्न सकिन्छ। कुन स्टेप बुझेनौ? यो स्टेप बुझेनौ? केही गरेको होइन, रेसिप्रोकल गरेको हो। यहाँ यो T1 R1 छ, यो तल आउँछ, यो माथि जान्छ, रेसिप्रोकलको नियम हो। महिमाजी फर्स्ट स्टेप बुझ्नु भएन, कुन फर्स्ट स्टेप भन्नु त? आवाज निकालेर बोल्नु।
त्यही डिभाइड गर्नुभयो नि P1 by P2, त्यही स्टेप के गर्नुभयो?
अनि P1 को फर्मुला हालेको नि, यहाँ हेर्नु त प्रिन्सिपलको फर्मुला लगाएन, P1 को फर्मुला र P2 को फर्मुला हालेको नि। 100 कहाँबाट आयो भन्दै हुनुहुन्छ। अरे बाबा फर्मुला छैन यहाँ, यहाँ फर्मुलाबाट झन् डिराइभ गरी गरी निकालेर देखाइरहेको छु, त्यही सोध्नुहुन्छ भनेर बुझ्नुभयो?
त्यहाँ त एउटै पी छ नि, अनि तल दुईटा पी कसरी आयो?
अनि यो 6600 रुपियाँलाई दुई भागमा डिभाइड गर्नु भनेको छ नि त, एउटा भागलाई मैले P1 माने, अर्को भागलाई P2 माने।
ए हस् सर, बुझेँ।
ल अर्कोमा जाउँ, अब नेक्स्ट क्वेसनमा जाउँ। In how many months will rupees 4800 amounts to 88 2 पैसा पर रुपी पर मन्थ। ल हेर्नु, गजब छ क्वेसन होइन, रेटमा अलिकति घुमाएको छ तपाईँलाई। यहाँ क्वेसनमा के दिएको छ?
यो 4800 रुपियाँ तपाईँले ब्याङ्कमा जम्मा गर्दाखेरि 5760 रुपियाँ एमाउन्ट हुनको लागि कति महिना लाग्छ भनेर सोधेको छ, महिनामा दिएको छ। अनि यहाँ रेट पनि दिएको छ, 2 पैसा पर रुपी पर मन्थ भनेर रेट पनि दिएको छ। हो त हेर्नु, यो त सजिलै कुरा हो। यो भनेको प्रिन्सिपल हो, यो भनेको एमाउन्ट हो, यहाँ तपाईँलाई दिइरहेको छ रेट, ठिक छ। यो प्रिन्सिपल हो, यो एमाउन्ट हो, यो रेट हो। अब यहाँ रेट हेर्नु ल, मेन त रेटै हो। 2 पैसा पर रुपी पर मन्थ छ। यो भनेको के हो? 2 पैसा पर रुपी भनेको 1 रुपियाँ हो, 1 रुपियाँ पर मन्थ हो। ध्यान दिएर हेर्नु, 2 पैसा 1 रुपियाँ भनेको 100 पैसा हो पर मन्थ। पैसा पैसा क्यान्सल हो, क्यान्सल हो। 2 बाई 100 भनेको 2% हो, हो 2% पर मन्थ आयो कि आएन? आयो। अब यदि पर इयरमा कन्भर्ट गर्न चाहनुहुन्छ भने गर्दा हुन्छ है। तपाईँले पर इयरमा कन्भर्ट गर्न चाहनुहुन्छ भने पनि गर्दा हुन्छ, तर पर इयरमा किन कन्भर्ट गर्ने? अप्सन सबै मन्थमै दिएको छ हैन, त हामीले मन्थमै युज गरौँ। ल अब गर्नु। अब एमाउन्ट भनेको के हुन्छ? Principal plus interest. अब यहाँ कम्पाउन्ड इन्ट्रेस्ट भनेको छैन हैन, सायद सिम्पल इन्ट्रेस्टबाटै होला, चेक गरौँ सुरुमा। एमाउन्ट भनेको 5760, प्रिन्सिपल भनेको 4800 प्लस इन्ट्रेस्ट भनेको कति छ? PTR by 100। P भनेको 4800, टाइम भनेको निकाल्नु पर्ने छ, रेट भनेको 2% डिभाइडेड बाई 100। ल कति आउँछ हिसाब किताब गरौँ त। यो यता आएर सब्ट्र्याक्ट गरौँ पहिला। 5760 माइनस 4800 गर्दा 960 भयो, is equal to 48 into T into 2 भयो। 96लाई 48ले डिभाइड गर्दा 2 दुईचोटि जाला त 48 20 जा 96, 2 10 जा 20 भनेको टी भनेको कति आयो? 10 महिना आयो। रेट मन्थमा दिएको छ, टाइम पनि मन्थमै आउँछ, त्यही भएर अप्सन नम्बर बी सही भयो। बुझ्यो? सक्यो नि? केही छ त तपाईँहरूको यहाँ गाह्रो कसैलाई छ भने कमेन्ट गरौँ ल, कमेन्ट गरौँ ल। शिवानीजी लेख्नु लेख्नु, कमेन्ट गर्नु कमेन्ट गर्नु कमेन्ट गर्नु, फटाफट कमेन्ट गर्नु। नआएको कुरा लेखेर राखिराख्नु, म हेरेर एन्सर दिइहाल्छु। 2% कसरी भयो? यहाँ मैले यहाँसम्म त तपाईँले बुझ्नुभयो होइन, यहाँसम्म त तपाईँले बुझ्नुभयो, यहाँसम्म त कुनै तपाईँसँग लफडा छैन नि होइन। त हेर्नु 2 बाई 100 छ, 2 बाई 100 भनेको 0.02 भयो, 0.02 पर मन्थ भयो नि होइन, 2 बाई 100। अब पर्सेन्टेजमा कन्भर्ट गर्न के गर्नुपर्छ? इन्टु 100% गर्नुपर्छ। अब बल्ल पर्सेन्टेजमा कन्भर्ट भयो कि भएन? पर्सेन्टमा कन्भर्ट गर्न त इन्टु 100% गर्नु पऱ्यो, त 2% आयो कि आएन? आयो। अब त बुझ्नुभयो। यसलाई कम्पाउन्ड इन्ट्रेस्टको तरिकाले गर्दा निकाल्नु न, टाइम कति हुन्छ। तपाईँलाई रेट पर मन्थ दिएको छ भने टाइम पनि मन्थमै आउँछ, रेट पर इयर छ भने टाइम पनि इयरमा आउँछ क्या। त्यस्तो सिधै 100ले डिभाइड गर्न पाइन्छ, पाइहालिन्छ नि। 2 बाई 100 भनेको 2% होइन, डाइरेक्टली पनि गर्न पाइन्छ। मैले त्यही भएर डाइरेक्टली गरेको त। पर्सेन्टमा कन्भर्ट नगर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। तपाईँलाई पर्सेन्टमा कन्भर्ट गर्न मन लाग्छ भने नगर्नु, तर यहाँ रेटमा यहाँ तपाईँले यो डिभाइड बाई 100 गर्न पाउनुहुन्न। पिटिआर भनेको सिम्पल इन्ट्रेस्ट हुन्छ, कम्पाउन्ड इन्ट्रेस्ट भनेको प्रिन्सिपल 1 प्लस आरको पावर टी माइनस 1 हुन्छ। यदि डिभाइड बाई 100, यदि रेटलाई पर्सेन्टेजमा कन्भर्ट नगर्ने हो भने डिभाइड बाई 100 गर्न पाइन्न। ल सक्यो है यो प्रब्लम, गाह्रो छैन। 2 पैसा बाई 100 गरेँ नि त मैले, किन गरेँ?
किनकि 2 पैसा पर रुपी भनेको थियो, पर भनेको के हो? डिभाइड हो नि त, हैन? तपाईँ 5% भन्नुहुन्छ नि, 5% भनेको के हो? 5% भनेको सेन्चुरी, सेन्चुरी भनेको 100, यसरी आएको हो नि त, ल्याङ्ग्वेजबाट आएको हो क्या म्याथमेटिक्स पनि, हैन? त्यो कुराकानी। ल, त यहाँ सबै क्यालकुलेसन मन्थमै छ। यदि तपाईँले यसलाई इयरमा कन्भर्ट गर्नु परेको भए के हुन्थ्यो? इयरमा कन्भर्ट गर्नु परेको भए इन्टु 12 हुन्थ्यो, डिभाइड बाई 12 होइन, 2% इन्टु 12 हुन्थ्यो अनि पर इयर हुन्थ्यो, एक वर्षमा 12 महिना, त्यही भएर 24% पर इयर आउँथ्यो यदि इयरमा निकालेको भए। डिभाइड होइन मल्टिप्लाई, युनिटरी मेथड लगाउनु न यार, एक महिनाको लागि 2% हो भने 12 महिनाको लागि 24% भएन। ल अर्को छौँ 10 नम्बर। यी अर्को हेर्नुहोस् त, लु अहिलेको जस्तै आयो। What percentage per annum rate is equivalent to 1 paisa per rupees 10 per day? हेर्नु यहाँ रेट दिएको छ, के निकाल्नु भनेको छ? रेट निकाल्नु अरे पर एनममा कति पर्सेन्ट पर एनम हुन्छ निकाल्नु पर्ने छ। त ध्यान दिएर हेर्नु, 1 पैसा पर रुपिस 10 भनेको 10 रुपियाँ पैसामा कन्भर्ट गर्ने हो भने इन्टु 100 पैसा भयो अनि पर डे भयो हो। पैसा पैसा कट, कति आयो? 1/10 इन्टु 100 आयो। अब पर डेलाई पर इयरमा कन्भर्ट गर्नु पर्यो भने के हुन्छ? एक वर्षमा 365 दिन हुन्छ, त 365ले मल्टिप्लाई गर्नुभयो भने पर इयरमा कन्भर्ट भयो, कति आयो? 36.5 डिभाइडेड बाई 100 आयो कि आएन पर इयर? यो भनेको 36.5% पर इयर हो कि होइन? Option number C. कति सजिलो छ, अहिलेकै तरिका त हो, के लफडा गरेकै छैन मैले। होइन तपाईँले यहाँ अब गर्नुहुन्छ आफ्नै तरिकाले गर्नुहुन्छ, गर्नु, यसलाई डिभाइड गर्नु, 0.365 पर एनम आउँछ। पर्सेन्टेजमा कन्भर्ट गर्न 100ले मल्टिप्लाई गर्नै पर्छ क्या र, त 100ले मल्टिप्लाई गर्नुभयो भने 36.5% आउँछ अन्तिममा, उही कुरा हो, पर्सेन्टमा निकाल्नु भने हो नि त हामीलाई, होइन? सबैले बुझ्या हो काम तमाम हो कुरो, सबैले बुझ्या हो, सिम्पलम भन्ती, गुड। ल अब सर यसरी नै गर्नुपर्ने, अर्को तरिका छैन? छ, अर्को तरिका नभन्ने कुरै छैन नि, छ, लामो छ, के गर्नुहुन्छ? छ, सिकाइदिउँ? ल हेर्नु, अर्को तरिका पनि सिकाइदिन्छु। यो 1 पैसा पर रुपिस 10 पर डे भनेको के हो? के हो? यदि तपाईँले 10 रुपियाँ जम्मा गर्नुभयो भने इन्ट्रेस्ट पाउनुहुन्छ 1 पैसा, टाइम हो एक दिनमा, रेट निकाल्नु पर्ने छ। फर्मुला लगाउनु, इन्ट्रेस्ट भनेको पिटिआर बाई 100, रेट निकाल्नु। अब सबैलाई पैसामै लग्नु, यो भनेको 100 इन्टु यति पैसा भयो भनेको कति आउँछ? अब यसलाई पनि इयरमा कन्भर्ट गर्नु, 1 डे भनेको कति इयर हुन्छ? 1/365 इयर हुन्छ हो। ल अब तपाईँले गर्नुभयो भने सबै के आउँछ रेटमा? रेटमा पर इयरमै आउँछ। यहाँ गर्नु त इन्ट्रेस्ट भनेको कति छ? 1 पैसा, प्रिन्सिपल भनेको 10 इन्टु 100 पैसा, टाइम भनेको 1/365, रेट हामीलाई थाहा छैन, डिभाइडेड बाई 100, यो 100 यो 100 क्यान्सल भयो, कति आयो हेर्नुहोस् त। आर भनेको कति आयो? 365 by 10 is equal to R आयो। रेट भनेको के भयो? 36.5 भयो। डिभाइड गर्दाखेरि यति पर्सेन्टेज पर इयर भयो। कसरी गर्नुहुन्छ? जसरी गर्नु तपाईँको इच्छा हो। यहाँ अब डेनिसजीले 3.65 भन्दै हुनुहुन्छ, पक्नु डेनिसजी। डेनिसजी भन्नु त ल, कसरी 3.65 मलाई बुझाइदिनु।
सर हजुरले लेफ्ट साइडमा डिभाइड गर्नुभएको छ नि त 100ले, 36.5। त्यहाँ हेर्नु न तल तल 100 छ अपनमा, अनि डिभाइड गरेपछि 3.65 हुन्छ।
हे प्रभु, 5 बाई 100 भनेको 5% हो कि होइन? हो डेनिसी हो नि।
हो सर।
10 बाई 100 भनेको 10% हो कि होइन? 36.5 बाई 100 भनेको 36.5% हो कि होइन? तपाईँ आफै भन्नु, हो कि होइन? हो
हो सर।
हो। कहाँ गल्ती भयो तपाईँको थाहा पाउनुभयो आफूले? त्यो डिभाइड गर्न तपाईँले रङ गरिराख्नु भएको छ। 36 बाई 100 गर्नुभयो भने कसरी 3.65 आउँछ? 0.365 आउँछ त बाबा। ल ल 11 नम्बरमा जाउँ। क्वेसन सल्भ गर्ने तरिका तरिका हुन्छन् होइन, अब सबै तरिका सिकाउनु त पऱ्यो नि तपाईँहरूलाई, नाम निकालेर त बनाउनु पऱ्यो नि त होइन। कहिले कुन तरिका युज गर्ने, कहिले कुन तरिका युज गर्ने, कि धेरै तरिका भयो भने कन्फ्युजन हुन्छ हौ तपाईँहरूलाई। अब यो क्वेसन म 3 तरिकाले गरिदिन्छु, हेर्नु। 11 नम्बरको क्वेसन 3 तरिकाले गर्न सकिन्छ। 11 नम्बरको क्वेसन मलाई थाहा हुने 3वटा तरिका छ। अब तपाईँलाई तिनटै तरिका के सिकाउनु, एउटा सजिलो तरिका सिकाइदिउँ भइहाल्यो होइन। ल यहाँ ध्यान दिएर सजिलो तरिका। क्वेसनले के भनेको छ पहिला क्वेसन बुझौँ, के भनिराखेको छ हेर्नुहोस्। 365 कसरी आयो वान मेथडमा भन्दै हुनुहुन्छ। यस्तो हो नि त बाबा, यहाँ पर डे दिएको छ नि त होइन, मतलब एक दिनमा यति, एक वर्षमा कति भन्दा 365ले मल्टिप्लाई गर्नु परेन, पऱ्यो कि परेन सतीश थापाजी? युनिटरी मेथड लगाएको हो क्या। एक दिनमा यदि यक्स हो भने 365 डेमा 365 यक्स भएन भने, त्यही भएर त 365ले मल्टिप्लाई गर्यो त। इन्ट्रेस्टमा 1 कसरी भयो? अनि बाबा यहाँ के भनेको छ हेर्नु त, 1 पैसा पर रुपिस 10 पर डे भनेको के हो? यदि ब्याङ्कमा गएर तपाईँले 10 रुपियाँ जम्मा गर्नुभयो भने एक दिनमा 1 पैसा ब्याज पाउनुहुन्छ भनेको हो कि होइन? 10 रुपियाँ ब्याङ्कमा जम्मा गर्नुभयो भने एक दिनमा 1 पैसा ब्याज पाउनुहुन्छ। त 10 रुपियाँ भनेको प्रिन्सिपल, एक दिन भनेको टाइम, इन्ट्रेस्ट भनेको 1 पैसा, यसरी आएको, ठिक छ। थर्ड स्टेपमा 1000ले डिभाइड त हुने हो त। अनि के गर्नु नि यहाँ मैले के गरेँ तपाईँ हेर्नुहुन्न यार, 365लाई 10ले डिभाइड गरेँ कति हुन्छ? 36.5। अनि यहाँ 100को 100 लेखिदिएँ रौनक मिश्राजी, बुझ्यो रौनकजीले? ल अर्को जाउँ। ल यो क्वेसन हेर्नुहोस् अब, यहाँ ध्यान दिएर हेर्नु। Ritika gets double the amount in 9 years. हेर्नुहोस् के भएछ अरे, रितिकाले हेर्नु है एमाउन्ट भनेको डबल पाउँछ अरे। कहिले पाउँछ? 9 वर्षमा पाउँछ। कहिले पाउँछ? 9 वर्षमा पाउँछ, ठिक। अब क्वेसनले के सोधेको छ? In how many years will the amount become 4 times itself at compound interest भनेको छ। डबल पाउनको लागि 9 वर्ष लाग्यो। यदि रितिकालाई 4 टाइम्स चाहिएको छ पैसा, 4 गुणा धेरै पैसा चाहिएको छ भने कति टाइम लाग्छ भनेर सोधेको छ। यो सोध्नु पर्यो कि क्वेसन बुझ्नुभयो, मैले लेखेको कुरा बुझ्नुभयो सबैले? यो त क्लियर छ नि? ल अब हेर्नु, एउटा तरिका छ। के छ तरिका? तपाईँलाई एउटा फर्मुला थाहा छ? यहाँ रेट सेट केही दिएको छैन नि। एउटा फर्मुला मैले तपाईँलाई सिकाएको थिएँ, के सिकाएको थिएँ? यदि टाइम निकाल्नु पर्यो भने के गर्ने? Log n by log 1 plus r by 100 गर्ने भनेर सिकाएको थिएँ नि होइन? त हेर्नु यो फर्स्ट केसमा हेर्नु, यो फर्स्ट केसमा हेर्नु, यहाँ पैसा डबल हुन टाइम लागिरहेछ 9 वर्ष।
त यो फर्मुला मैले युज गर्ने हो भने time is equal to log double divided by log 1 plus R by 100 हुन्छ। रेट त दिएको छैन, टाइम दिएको छ 9 वर्ष, त 9 is equal to log 2 by log 1 plus R by 100 भयो। यहाँबाट log 1 plus R by 100 को भ्यालु कति आउँछ? log 2 by 9 आउँछ। आउँछ कि आउँदैन? इक्वेसन 1 क्लियर छ? यहाँ मैले के गरेँ सबैजना क्लियर हो नि? अब यो केसमा हेर्नु, यहाँ 4 गुणा भइराखेको छ, त टाइम भनेको 4 गुणा हुने टाइम, यो चाहिँ 2 गुणा हुने टाइम हो। 2 गुणा टाइम 9 वर्ष, 4 गुणा हुने टाइम भनेको log 4 by log 1 plus R by 100 हो। अब यहाँ हेर्नु, log 1 plus R by 100 भनेको log 4 by T4 हो। इक्वेसन 2 भयो यो। इक्वेसन 1 र इक्वेसन 2 हेर्नु त, लेख्न मिल्छ मैले? Log 2 by 9 is equal to log 4 by T4 लेख्न मिल्छ। यहाँबाट T4 को भ्यालु कति आउँछ? 9 natural log 4 by natural log 2 गर्नुहोस्। Natural log 4 by natural log 2 भनेको 2 आउँछ, 9 2 चाहिँ 18 भयो। त 18 वर्षमा पैसा 4 गुणा हुने रहेछ, त्यही भएर 18 जुङ्गा बटार टिडिक्स। छैन बुझेको? अब फुची यादवजी भन्नु त कहाँ बुझ्नु भएन तपाईँले? कहाँ बुझ्नु भएन फुची यादवजी?
सर त्यो सेकेन्ड स्टेपको।
यहाँ
हो।
क्वेसनले के भनेको छ? एमाउन्ट डबल हुनको लागि 9 वर्ष लाग्छ अरे। एमाउन्ट डबल हुनको लागि कति वर्ष लाग्छ अरे? 9 वर्ष लाग्छ अरे। त अघि हामीले फर्मुला पढेको हो नि त होइन? त डबल हुनको लागि भनेपछि यहाँ 2 लेख्नु पर्यो, टाइम लेख्नु पर्यो, 9 वर्ष। यही फर्मुला त युज गरेको मैले, सिम्पल छ त। यसरी गर्न सकियो हैन, यसरी गर्न सकियो। एउटा यो तरिका छ, ठिक छ। अर्को तरिका के छ भने यहाँबाट पहिले रेट निकाल्नुहोस्, रेट निकाल्न सक्नुहुन्छ। यो लग यसको भ्यालु निकाल्नु, यसको लग 2 बाई 9 भनेको समथिङमा आउँछ, पोइन्टमा केही आउला, अनि यो लगलाई उतातिर लग्नु भयो भने एन्टी लग हुन्छ हैन। जस्तो मानिलिउँ log 2 is equal to A छ भने 2 is equal to यो लग उतातिर जाँदाखेरि ई को पावर ए हुन्छ, एन्टी लग हुन्छ। यो ईलाई एन्टी लग भन्छ, तर यो तपाईँले पढ्नु भएको छैन, छोडिदिनु, यसलाई अहिले गोली हानिदिनु। अर्को सेकेन्ड तरिका सिकाइदिन्छु। अर्को तरिका के छ?
सर क्वेसन बुझाइदिनु न।
ऊ अब भन्दैछ क्वेसन बुझेन भनेर। हे प्रभु, अघि नै झन् त्यत्रो भनेको। यहाँ आएर क्वेसनमा के भनेको छ, ध्यान दिएर सुन। रितिकाले 9 वर्षमा 2 गुणा पैसा पाउँछे, डबल भनेको छ। रितिकाले 9 वर्षमा 2 गुणा पैसा पाउँछे, त 2 गुणा भनेको के हो? एमाउन्ट भनेको 2 टाइम्स प्रिन्सिपल त हो नि हैन। 2 गुणा पैसा भनेको के हो? 100 रुपियाँ जम्मा गर्यो, 200 रुपियाँ पायो। एमाउन्ट भनेको 2 टाइम्स प्रिन्सिपल। त एमाउन्ट भनेको 2 गुणा कहिले हुन्छ? 9 वर्षमा हुन्छ। यदि 4 गुणा हुनु पर्यो भने चाहिँ टाइम कति लाग्छ, कति वर्ष लाग्छ भनेर सोधेको छ। त्यही लेखेको छु। 2 गुणा हुनको लागि 9 वर्ष, 4 गुणा हुनको लागि कति, त्यही त लेखेको हो। प्रब्लम सल्भ गरेँ त्यो फर्मुला गरेर। ठिक छ, यो बुझेनौ, ठिक छ। ल यो स्क्रिनसट गर्नेले गरिहाल, को कसले बुझ्यौ स्क्रिनसट गर। अर्को तरिका पनि सिकाइदिन्छु, किन चिन्ता लिन्छौ? तिमीहरूलाई त फर्मुलैबाट सिकाउनुपर्छ के हैन, अर्को फर्मुलाबाट। यो फर्मुलाबाट तिमीहरूको गिदी हाप्छु हुन्छ। ल यहाँ आएर यो स्क्रिनसट गर ल। यो मैले मेटाइदिएँ, मेटाइदिएपछि स्क्रिनसट गर्न मिल्दैन। ल मेटाइदिएँ। अब हेर, अब तिमीलाई यो त थाहा छ नि त, कम्पाउन्ड एमाउन्ट भनेको 1 प्लस आर बाई 100को पावर टी, यो त थाहा छ नि त होइन। तर यहाँ कम्पाउन्ड एमाउन्ट भनेको यो फर्स्ट केसको लागि गर्दैछु, 2 टाइम्स प्रिन्सिपल, यहाँ पनि पी हुन्छ, P is equal to 1 plus R by यहाँ आयो टी। यो पी र पी के भयो? क्यान्सल भयो। यो टीलाई यतातिर ल्यायो भने के हुन्छ? इन्डिसेसको रुल भन्छ, पावरलाई यतातिर ल्यायो भने पावर डिभाइड हुन्छ, त टी यतातिर आयो भने 1 बाई टी हुन्छ। पावरलाई चेन्ज गर्यो भने पावर केमा जान्छ? डिभाइडमा जान्छ। यो रुल हो इन्डिसेसको। यो भनेको 1 प्लस आर बाई 100 आयो कि आएन? आयो। यसलाई क्वेसन 1 मान। यो सेकेन्ड केसबाट गर। अब कम्पाउन्ड एमाउन्ट भनेको प्रिन्सिपल 1 प्लस आर बाई 100को पावर टी। कम्पाउन्ड एमाउन्ट भनेको 4 times principal is equal to principal 1 plus R by 100को power T. ठिक छ। पी र पी के भयो? क्यान्सल भयो। यो टी र तिर जान्छ, के हुन्छ? 4को power T is equal to 1 plus R by 100 भयो। इक्वेसन 1 र 2लाई सल्भ गर। हेर त, 2को पावर 1 बाई टी र सरी यहाँ त टीको ठाउँमा 9 वर्ष छ है। फर्स्ट केसमा त टाइम भनेको 9 वर्ष हो, त यहाँ 1 बाई 9 भयो। 2को power 1 by 9 is equal to 4को power T भयो कि भएन? इक्वेसन 1 र 2मा हेर भयो। त्यसो भए अब हेर यहाँ 2को पावर 1 बाई 9, 4 भनेको के हो? 4को पावर 1 बाई टी हुन्छ है। यो टी यतातिर आयो भने 1 बाई टी भयो, 1 बाई टी। 4 भनेको के हो? 2को पावर 2 हो, 2को पावर 2 बाई टी भयो। बेस सेम छ भने पावर इक्वल हुन्छ, 1 by 9 is equal to 2 by T. Time कति आयो? 9 दुना 18। यसरी गर्दा पनि 18 वर्षै आउँछ। ल हेर, सिम्पल महन्ती, अब त बुझ्यौ सबैले होइन? लगवाला तिमीहरूको नयाँ फर्मुला थियो, त्यही भएर तिमीहरूलाई अलिकति दिमागमा ह्याङ भएको। सिम्पल इन्ट्रेस्ट किन भएन भन्दै हुनुहुन्छ, तपाईँले अब्जर्भेसन गर्नु भएन, त्यही भएर सिम्पल इन्ट्रेस्ट भएन। यहाँ हेर्नु, यहाँ लास्टमा सिआई भनेर लेखेको छ नि, this much for today. अब क्वेसन त धेरै थिएन, हेर मैले खासमा आज म पुरै गलाम गुरुम सकाइदिन्छु भनेर आएको हो होइन, तर तिमीहरूको अलि धेरै क्वेसन भयो क्या। अब थोरै बाँकी छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा बाँकी छ होइन। छवटा क्वेसन यो अर्को क्लासमा गर्ने, ठिकै छ, अर्को क्लासमा गरौँ। अब के छ र जिन्दगानीमा, सकिँदैन नि त। अब छवटा क्वेसन कहाँ पास हुन सकिन्छ त यार, एउटै क्वेसनमा मलाई यहाँ 10 मिनट लाग्छ तिमीहरूलाई बुझाउँदाखेरि होइन। तिमीहरूलाई सेन्ड गर्यो भने त अनि पछि मैले क्लासमा के पढाउनु? तिमीहरू क्लासमा मैले सेन्ड यो क्वेसन अहिले सेन्ड गरिदिएँ भने तिमीहरू क्लासमा सबै हल्ला गरेर बस्न थाल्छौ। पठाइसक्नु भएको छ, म त्यही भएर पठाउँदिनँ अगाडि, जहिले पनि लास्टमा त्यही भएर पठाउँछु। किन लास्टमा पठाउँछु थाहा छ? अब मैले यो क्वेसन सबै सेन्ड गरिदिएँ भने तिमीहरूले घरमा सल्भ गरिहाल्छौ हेर, अनि क्लासमा आएर के गर्ने हो तिमीहरूको काम? हल्ला गर्ने त हो होइन, अनि क्लास पुरै डिस्टर्ब हुन्छ। त्यही भएर म जानी जानी पठाउँदिनँ तिमीहरूलाई। ल यो क्वेसन तिमीहरू गरेर थाहा, 12 नम्बरको क्वेसन, यो चाहिँ होमवर्क एउटा, यो चाहिँ गरेर आऊ। ल 12 नम्बरको क्वेसन। आर्यन श्रेष्ठजीले एमाउन्टको फर्मुला निकाल्नु भएको, simple amount P1 plus TR by 100। ठिक छ, ठिक छ, ठिक छ। ल अब आजलाई मैले यति नै गर्छु केटाकेटी हो। यो क्वेसन तिमीहरूले होमवर्क गरेर आउनु।
सर, यो पहिलाको क्वेसनलाई पहिलो केसमा 2 इन्टु 2 गरेपछि 4 आउँछ र 9 इन्टु 2 गरेपछि 18 आउँछ। यसरी सर्टकट गरी पनि गर्दा हुन्छ नि।
के अरे, के अरे?
त्यो डबल भनेको छ नि, Rita gets double the amount in 9 year। यसमा चाहिँ डबल भनेको छ नि, दुइटैतिर टूले मल्टिप्लाई गरेपछि एन्सर आउँछ।
तर त्यो अलि मिल्दैन त्यसरी होइन। अब यो क्वेसनमा मिल्ला, जस्तो तपाईँले अब यसो गर्नुहोस्, तपाईँले के गर्नु भने तपाईँले चेक गर्नु, आफूले ट्राई गर्नु। एमाउन्ट भनेको 5 गुणा हुन्छ रे 8 वर्षमा, र एमाउन्ट भनेको 10 गुणा कति वर्षमा हुन्छ भनेर एकचोटि निकाल्नु त।
हजुर।
यो फर्मुला लगाएर निकाल्नु सुरुमा, ठिक छ? मैले जसरी गरेको छु त्यसरी निकाल्नु। अनि यदि तपाईँले भनेको तरिका मिल्यो भने त्यसपछि हुन्छ काम। तर मलाई लाग्छ त्यसरी मिल्दैन। किन मिल्दैन भने नि, तपाईँले भनेको तरिका किन मिल्दैन? तपाईँले भनेको तरिका कुन बेला मिल्छ? यदि एमाउन्ट चाहिँ टाइमसँग डाइरेक्टली प्रोपोर्सनल भएको भए मिल्थ्यो, बुझ्नुभयो?
हजुर। अँ।
मिल्थ्यो त्यो कुरा।
हजुर।
A1 by A2 is equal to T1 by T2 गर्न मिल्छ, तर यहाँ टाइम पावरमा छ क्या, बुझ्नुभयो नि?
मिल्छ। अँ।
टाइम पावरमा छ क्या। एमाउन्ट भनेको टाइमसँग डाइरेक्टली प्रोपोर्सनल चाहिँ हुँदैन। हुन त हुन्छ, टाइम बढ्यो भने एमाउन्ट बढ्ने हो, तर डाइरेक्ट यस्तो खालको रिलेसन हुँदैन, पावरको रिलेसन हुन्छ क्या। अनि पावर रिलेसन भएको कारणले गर्दाखेरि तपाईँले युज गरेको यो हामीले डाइरेक्ट युज गर्न
मिल्दैन।
मिल्दैन। यदि मिल्छ भने यस्तो तपाईँले 4-5 वटा इक्जाम्पल गर्नु, यो 4-5 वटा इक्जाम्पल यसरी आफै बनाएर गर्नु, यदि मिल्यो भने मात्रै तपाईँले यो युज गर्न पाउनुहुन्छ। इक्जाम्पलबाट ट्राई।
अँ, हस्, म ट्राई गर्छु।
Excuse me sir.
ल।
सर, यो क्वेसनहरू नेपालीबाट पनि लेखिदिनु न।